मैले फोन गर्नु मात्रै हो, नत्र भने त फोन पनि गर्दैन, मेसेज पनि गर्दैन।
ए हो र?
मेरो याद आउँदैन तँलाई है?
आउँदैन जाठा, के को याद आउनु, आउँदैन।
मैले त्यस्तो के गरेर किन मेरो यादै नआउने भएको?
यादै आएन, बिर्सेर अनि याद नआएको।
सास फेर्न बिर्सिन सक्छु तर तिमीलाई बिर्सिन सक्दिनँ भन्थ्यौ।
हेत्तेरिको जाठा, जिस्केर हो भनेको त हो। आफ्नो बुढाको पनि याद आउँदैन त नि?
चित्त बुझ्ने भनिस् नि।
यो जिस्किने कुरा हो, यस्तो हुन्छ जिस्किने कुरा।
आफ्नो बुढासँग जिस्किनु नपाउने? अनि कोसँग जिस्किने त?
म बजिनीले यस्तै भन्छस् भन्ने थाहा थियो।
यसरी जिस्किने हो त?
कसरी भन्ने कि मैले?
जिस्किने पनि एउटा तरिका हुन्छ नि त।
कस्तो तरिका? के को तरिका? मलाई आउँदैन के तरिका सरिका, म त लाटी हो नि त।
ठीक है, समझ गया।
कुरै बुझ्दैन यार, यस्तोहरूसँग बोल्नुभन्दा त बरु।
आमामामा, राख्छु पनि नभनिकन फोन काट्ने?
के भयो फेरि? दिमाग चाट्नलाई फेरि फोन गरिस्?
अनि राख्छु पनि नभनिकन फोन चाहिँ किन काटिस् त?
यही सोध्नलाई फोन गरेको कि अरू पनि केही भन्नु छ?
केही भन्नु पनि छैन, बोल्नु पनि छैन, आजदेखि मलाई फोन पनि नगर्लास्।
फोन गरिराख्ने, मिठो मिठो बोल्ने अर्को भेटेको छैस होला नि, होइन?
आम्मो, हेर त यति सोझो बुढीलाई यस्तो भन्नु तँलाई लाज शरम लाग्दैन?
लाज शरम त तँलाई लाग्नुपर्ने कि बुढा हुँदा हुँदै अरू केटाहरूसँग हिँड्नलाई।
अरू केटाहरूसँग हिँडेको तैँले देखिस्? तैँले देखिस् मलाई?
नदेखे पनि थाहा हुन्छ मलाई।
नदेखे पनि थाहा हुने महापुरुष दूरदृष्टि पो रहेछ त तिमी त।
अस्ति राति घरसम्मै आएको थियो त। को हो त्यो? मलाई थाहा छैन भनेको।
साथी हो त्यो, साथी हो। साथीको बर्थडे पार्टी थियो, घर आउनु बेलामा ढिलो भएर रात पऱ्यो, अनि मलाई पुऱ्याउनु आएको।
क्या बात है।
साथी हो।
यति राति पुर्याउनु आउने साथी हो, हामी बुडबक हो।
के ऊ साँच्चै बुडबक हो? झामर दाइको बाचे।